हाम्रो करेसा बारी हामीले थरी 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 र फुल पनि यसैमा रोपेका छौँ। मुला छ गाइजहरू, यो रायोको साग छ त्यता। हाम्रो करेसा बारी है, बजारको ठाउँमा सानो घरको पछाडि सानो जग्गाको टुक्रो रहेको, त्यसको सदुपयोग गर्दै हामीले यसमा हरेक प्रकारका तरकारीहरू लगाउँछौँ। अब आवश्यकता अनुसार फुल पनि रोप्छौँ। फुल छ तिहारको लागि यो धेरै खपत भयो यहाँबाट। अनि अब यसमा साग छ अझै, यसमा अर्ग्यानिक लुँडे साग। अब यता फेरि हामीले यता रायोको साग लाउँदैछौँ, मोल छ गाईहरू। हाम्रा पौरखी भाइहरू हुनुहुन्छ यहाँ, पौरखी भाइहरूले काम गरिरहनु भएको छ। यसमा म पनि सामेल छु। अहिले म यसो लाइभमा गएको, म यहाँ भिडियो बनाउँदैछु, नत्र मेरो पनि सामेल हुन्छ यसमा। यस्तो यो भिडियोहरू हाम्रा भाइहरूको मेहनतलाई यो मनपर्छ भने यसमा like, comment, subscribe, share, like done सबै गरिदिनु होला है,
ल यो उसलाई मललाई
सबै गरिदिनु होला यसमा। अब यहाँ पछि यसमा तरकारीहरू कस्तो हुन्छ त्यो पनि मैले लाइभ तपाईँहरूलाई देखाउँछु, भिडियो बनाएर हाल्नेछु। यसमा अम्बाको बोट पनि छ त्यसमा, यसमा बाह्रै मास अम्बा फल्छ। एक सिजन भएर फेरि अहिले फुलेको छ त्यहाँ। अर्ग्यानिक तरकारी बनाउने हाम्रो करेसा बारी घर पछाडि सदुपयोग गर्दै बारीमा यो भिडियो फुल वाच गर्नु होला है साथीहरू, मित्रहरू। यो फुल वाच गर्नु भने सपोर्ट हुन्छ है।
धेरै हाल्यो मर्छ नि फेरि। यो मल त यो त खतम मल होइन।
बिरुवा लाउने हो, बढी हाल्नुहुन्न है, बढी हाले त यो एकदम यो मलिलो हो कि होइन।
अनि एकछिनलाई हो क्या, अर्को भइसक्यो जस्तो हुन्छ क्या।
अब यसमा हाम्रो इस्कुस छ यता, हामीले इस्कुस पनि रोपेका हौँ। साथसाथै हामीले कुखुरा है, हाम्रो लोकल कुखुरा पनि पालेका छौँ है गाइजहरू। हाम्रो घर पछाडि लोकल कुखुरा छ, हामीलाई खानको लागि, बाहिर हामीले व्यापार गर्दैनौँ, हामीले परिवारलाई खानको लागि लोकल कुखुरा। इस्कुस भन्ने तपाईँलाई स्टोरा भन्छ हाम्रो यहाँतिर, इस्कुस स्टोरा भन्छ, कतिलाई मनपर्छ है। अचार राम्रो एकदम मिठो हुन्छ, स्वादिष्ट अचार गाइजहरू।
मैले कति 2500 घन्टा बनाएको
डल्ले खुर्सानी, डल्ले खुर्सानीको रुख छ।
अनि त्यसरी लाइभ बसेर भने बिहा हालेर
अनि यो मरौटी छ यहाँ है, मरौटी भन्छ यसले।
2,16,000।
यो हरेक प्रकारकै गाउँमा बस्ने साथीहरूलाई थाहा होला, यो मरौटी भन्छ है हामीलाई। तपाईँ कहाँ के भन्छ? यसको हरेक प्रकारका धेरै रोगको औषधि हुन्छ अरे। यसको अमिलोसँग खान पनि च्वाट्ट हुन्छ नि मित्रहरू। को कोले खानुभएको छ है, लाइक गर्नु होला, कमेन्ट गर्नु होला।
उतातिर मुला नि छ नि त्यहाँ।
मुला पनि छ हाम्रो यी यहाँ। मुला सिजन अनुसारको फल खाने है। उता छ लुँडेको सागहरू पनि रोपेका छौँ हामीले, लुँडेको साग नै रोप्छौँ हामीले, खान्छौँ। तपाईँहरू कहाँतिर हुन्छ कि हुँदैन साथीहरू? लुँडे भन्ने हुन्छ कि हुन्न? चिन्नु भयो कि चिन्नु भएन? यता खुर्सानी छ यी, देख्नु भएको छ नि। अब यहाँ हामीले रायोको साग यस्तो रोप्छौँ, यसले 2-3 महिनालाई लगभग तरकारी पुग्छ होला।
लगाइदिने सक्छु नि, लगाइदिने हुन्छ लिएर
यसमा आयो ल्याउ क्या ल्याउ, हाम्रा पौरख बयाल कहाँ भन्नुभयो। यता ल हेर्नुहोस् है गाईहरू, यता फेरि सिमी पनि छ है, सिमी छ, सिमी छ। यहाँ हामीले काउली बन्दहरू त रोपिसकेका छौँ। यतै काउली बन्दहरू, लामो बुढी, सानो बुढी सबै छ है। घर पछाडिको थोरै जग्गाको हामीले सदुपयोग गरेका मात्र हौँ, तर हामीलाई तरकारी मजाले पुग्छ। अब यो खालीमा हामीले साग रोप्छौँ, साग रोपेको नि हेर्नुहोस् है, साग कसरी रोप्ने, साग रोपेको नि हेर्नुहोस्। हाम्रो भाइहरू मेहनती हुनुहुन्छ। त्यता रोप्दै आउने कसो।
फुल भिडियो वाच गर्नु होला है साथीहरू, फुल भिडियो वाच गर्नु होला, सपोर्ट गर्नु होला अनि कमेन्ट छोड्नु होला। यो फुल भिडियो हेरिसकेपछि कमेन्ट छोड्नु होला है, कमेन्ट छोड्न नभुल्नु होला, ताकि तपाईँको भिडियो पनि म वाच गर्न जानेछु र तपाईँहरू सबैलाई सपोर्ट हुन्छ एकअर्कालाई। ल हेर्नु कसरी यो साग रोप्ने हेर्नुहोस्, पहेँलो भइसकेछ क्या हो
4-5 बेच्न ल्याउनु गाउँको 4-5 बेच्नु त्यहाँ बादमा यसरी माटो हालिदिने च्याप्टी हेरेर
सागका बिरुवा। ल हेर्नु सागका बिरुवा हो, रोप्ने हो यो सागका बिरुवा है।
यिनीहरूलाई त भइसकेछ त।
रोपिहाल्दा त सरिहाल्छ। ल कसरी साग रोप्ने ल हेर्नुहोस्, यो यसरी नै गरा भन्छ हाम्रा, गरा बनाउने, गरा बनाउँदै गयो नि अनि त्यसलाई फेरि पुर्दै पुर्दै जाने,
के
यति भएपछि साग खान पाइन्छ है। यो त 15-20 दिनमा भइहाल्छ साथीहरू। यो साग त यसरी रोपेपछि मल छ, कुखुराको मल ल्याइएछ, कुखुराको सुलीहरू।
ग्यापमा त राख्नु पर्यो होइन।
ल हेर्नुहोस् रोपेको पनि हेर्नुहोस् है, ल हेर्नुहोस्।
यो जस्तो छ नि त्यस्तै तरिकाले रोप्नु पर्छ अरे क्या, उसलाई ठडाउने उ गर्ने पनि।
आफै आफै हो नि त त्यो त, प्रकृतिले आफै गर्ने हो नि त, वातावरणमा भिज्ने चिज हो नि त यो त,
त्यही त।
नथमाएर थमार्नु पर्दैन, आफै हुन्छ।
खानु
भाइहरूले जान्नुपर्छ यस्तै यस्तै सबै गर्नुहुन्छ। ट्याक्कै यसरी नै आलु लाउने भने आलु पनि राम्रो हुन्छ है। यसरी यसरी गरा बनाउने, गरामा राख्दै जाने, अनि फेरि अर्को गरा बनाउने, पुर्दै जाने। अब यो हरियो साग नपर्ने त मन नपर्ने कमै हुनुहुन्छ होला, त्यहीमा अलिअलि पर्नुहुन्छ होला थोरै मात्र, नत्र यो प्राय सबै मित्रहरूलाई साग त मनपर्छ होला नि होइन। कसरी लगाउने कसरी हुन्छ हेर्दै जानुहोस्। यो पछाडि ठुलो ठुलो भएपछि म यो पनि लाइभ गर्दै जान्छु, देखाउँदै जान्छु है। हेर्नुहोस् कस्तो हुन्छ यस्तो रोपेको चिज पछाडि कस्तोमा परिणत हुन्छ, खाने बेलासम्म कस्तो हुन्छ है।
धेरै ग्याप भएको, धेरै ग्याप भयो होइन।
बिरुवा कति छ नि त्यही अनुसार न त जग्गा त्यही त नि, पहिला ठुलो भयो भने त फेरि पाक्लो हुन्छ, बढ्दैन।
पछि ठुलो भयो भने पछि उता उता सिधा बराबर एउटै उसमा रोप्नु क्या। जे साग पनि जे कुरा त्यो सिधा लगायो भने पछि राम्रो देखिँदा पनि देखिन्छ, राम्रो देखिन्छ।
हेर्नुहोस् हेर्नु यो भिडियो फुल हेरिसकेपछि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है।
मैले त्यो बेला कस्तो राम्रो देखिएको थियो।
यी चार चिज गर्न कहिल्यै नभुल्नु होला है, ताकि तपाईँहरूको त्यो सबै चार चिजले मलाई सपोर्ट होस्, फुल सपोर्ट होस्। त्यो हुनाले यी चार चिज गर्न कहिल्यै नभुल्नु होला। कसरी हेर्नुहोस्, बनाउनु नजानेकाले सिक्नुहोस्, जानिसकेकाले त ठिकै भयो, भिडियो हेर्नुहोस्, लाइक कमेन्टहरू सब्सक्राइब सेयर गर्नु होला। नजानेकाले फुल भिडियो हेरेर सिक्नुहोस् है कसरी रहेछ साग रोप्ने तरिका। हेर्नुहोस् हाम्रो भाइहरूसँग, हाम्रो पौरखी भाइहरूले काम गर्नु रह।
दुई तिनवटा के हो सबै।
बिरुवा त धेरै हुने भयो क्या जग्गा। अब 3 लाइन रोपेपछि त भ्याइन्छ होला यो यति खनियो जग्गा। आज बिहानको, आज हाम्रो उपति, हाम्रो काम है, बिहानको काम यति हो हाम्रो। अझ हेर्दै जानु, हेर्दै जानु, अझै छ, हेर्दै जानुहोस्। यतै मुला पुरै खाने अवस्थामा अहिले हामीले यो मुला खाइरहेको छौँ। ल गाइजहरू, हामीले अहिले यो मुला खाइरहेको छौँ है। यो पनि हामीले रोपिया हो। ल कति राम्रो छ मुला, अहिले हामीले खाँदैछौँ। त्यता उहीँ परैसम्म छ मुला, त्यता धनियाँ छ। अब फेरि हामीले अर्को साग रोप्दैछौँ। ए ल त्यता मकै पनि छ। मकै त अहिले सिजन होइन कि बेसिजन हो, कस्तो हुन्छ भनेर यसो ट्राई मात्र गरे हो। त्यता धनियाँ छ, ऊ त्यो धनियाँ हो, यो साग हो। है खुर्सानी, खुर्सानी फलिया
गर्मी भयो अरे।
भयो। यति लाइन हो, अझै एक लाइन। यता त कुनापट्टि त चिसो हुन्छ कि होइन यता?
ठिकै रहेछ, अलिकति बोक्या रहेछ।
ल अब ल गाईहरू अहिले आजलाई यति है। अब यता फेरि केरा छ नि, केरा हेर्नु लास्ट है। केरा नि फलिरह, हामीले खाइरहेछौँ केरा पनि अर्ग्यानिक हो, सबै चिज अर्ग्यानिक हो। ल सबै यो भिडियो मनपर्छ भने सबै गर्नुहोस् है, तपाईँले जाने बुझे जति सबै गर्नुहोस्, फुल वाच गरिदिनुहोस्। अनि यो फुल वाच गरिदिएर like comment subscribe share सबै गर्नुभयो भने अर्को भिडियो है पार्ट 2 पनि आउँछ है। यो कस्तो हुन्छ है साग म तपाईँलाई देखाउँदै जान्छु है। ल ओके, बाई बाई।